नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, नेपालीहरूको ठूलो चाड दशैं सुरु भएको छ। बिहिबारदेखि सुरु भएको दशैंको चहल पहल समेत सुरु भइसकेको छ। यसपालिको दशैंका लागि काठमाडौँबाट 20 लाख बढी नागरिक बाहिरिने आकलन गरिएको भए पनि निरन्तरको वर्षाका कारण काठमाडौँबाट बाहिरिनेको संख्यामा भने कमी आउने देखिएको छ। काठमाडौँ जोड्ने अधिकांश राजमार्ग अवरुद्ध छन्। यता हवाई जहाजको टिकट पाउन पनि सामान्य नागरिकलाई हम्मे हम्मे परिरहेको छ। काठमाडौँ प्रवेश गर्ने मुख्य नाकाहरू निरन्तरको वर्षाका कारण अवरुद्ध छन्। सरकारले दशैं लाग्नु अघि बाढीले क्षति पुर्याएका राजमार्ग खोल्ने दावी त गरेको थियो, तर बीपी राजमार्ग लगायतका राजमार्ग भने महिनौसम्म पनि निर्माण हुन नसक्ने सरकारले नै घोषणा गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले अवरुद्ध बीपी राजमार्ग दशैं अगाडि सञ्चालनमा आउन नसक्ने घोषणा गरेको छ। त्यसो त मन्त्रालयको टोलीले राजमार्गको स्थलगत अवलोकन समेत गरेर फर्किएको छ। अवलोकनपछि राजमार्ग दशैं अगाडि नखुल्ने करिब निश्चित रहेको बताएको मन्त्रालयले खुलाउने प्रयास पनि जारी राखिने बताएको छ। राजमार्ग खुलेको अवस्थामा पनि फँसेका यातायातका साधनको उद्धार मात्रै गरिने र अन्य सवारी साधनलाई चलाउन सकिने गरी खुलाउन नसकिने मन्त्रालयले जनाएको छ। भौतिक पूर्वाधार मन्त्रालयले देशका अन्य राजमार्गहरूको अवरोध हटाउने प्रयास समेत गरिरहेको दावी भने गरेको छ। मन्त्रालयका अनुसार भारी वर्षाका कारण देशभरका 34वटा राजमार्गहरूका 805 स्थानमा पहिरो गई सडक अवरुद्ध भएको थियो। त्यसमध्ये 774 स्थानको पहिरो हटाइएको छ। अहिले पनि 5वटा मुख्य राजमार्गका 31 स्थानमा भने सडक अवरुद्ध नै छ। प्रारम्भिक अनुसार सडक चालु गर्न मात्रै 2.5 देखि 3 अर्ब लाग्ने देखिएको छ। स्थायी संरचना निर्माण गरेर सम्पन्न गर्न भने 25 अर्ब रुपियाँ लाग्ने अनुमान मन्त्रालयले गरेको छ।
कालढुङ्गाबाट अगाडि आउन नसक्ने अवस्था बीपी राजमार्गमा छ। अब हामी सितखाको पुल तरेर अनि दोलालघाट निस्किने, मध्य पहाडीको दोलालघाट निस्केर दोलालघाटबाट फेरि अर्नीको राजमार्ग भएर काठमाडौँ आउने गरी त्यहाँ दोलालघाटतिरको पहिरो सफा गर्ने काम भइरहेको छ। कान्ति राजपथको छपेली बगुवा खण्ड छपेलीसम्म यताबाट खोलिसकिएको छ। उता हेटौँडाबाट बागमती पुल बगुवासम्म खुलिसकेको छ। अब छपेलीदेखि बगुवासम्मको पहिरो भोलिसम्ममा त्यो खुल्छ र बागमती पुलको एउटा सानो स्पान चाहिँ बगाएको छ। त्यो मूल ट्रसको स्पान चाहिँ बगाएको छैन, सानो स्पान बगाएको छ। त्यसलाई अहिले पुरेर पनि अस्थायी रूपमा यातायात चलाउने गरी काम सुरु गरिएको छ। त्यसै गरी मेची राजमार्गको रमिते फिदिम खण्ड पनि आज चाहिँ अब सानो ट्र्याक चाहिँ पास भएको छ, तर फेरि त्यहाँ पानी परेको कारणले पहिरो गएर एकछिन रोकिया छ। फिदिमसम्मलाई समस्या छैन, हेवा खोलामा पुगेपछि मात्रै हेवा खोलाको पुल बगाएको कारणले त्यो चाहिँ भएको छ भने अरू कोशी राजमार्ग, अरू प्रमुख राजमार्गहरू चाहिँ मैले यो पाँचवटा भने अरू प्रमुख राजमार्गहरूमा यातायात सञ्चालन भएको छ। अब पुलतर्फ क्षति भएकोमा अर्नीको राजमार्गको लिपिङको पुल क्षति भएको छ। अर्नीको राजमार्गकै लार्चाको पुल पनि यो क्षति भएको छ, बेली ब्रिज थियो त्यहाँ। बीपी राजमार्गको सुनकोशी खैरेनी टारको 50 मिटर पुल क्षति भएको छ। बीपी राजमार्गकै खुरकोट, यसलाई त बीपी राजमार्ग नभनौँ, बीपी राजमार्गबाट पारी तर्ने बीपीमा राजमार्गसँग जोडिएका हुन् है यिनीहरू चाहिँ वारी आउनको लागि। अनि खुरकोटको सुनकोशी पुल जुन रामेछाप जाने 50 मिटरको यो बेली ब्रिज जडानको लागि सुरु भइसकेको छ। सडक विभागले बेली ब्रिज दिने, नेपाली सेनाले जडान गर्ने गरी। यसै गरी यो चाहिँ गाईघाट दिक्तेल राजमार्ग हुनुपर्छ, यो बीपी राजमार्ग होइन, गाईघाट दिक्तेल राजमार्ग सुनकोशी फोक्सिङ टार, यो हजुर सगरमाथा राजमार्गको फोक्सिङ टारको पुल बगाएको छ। त्यसको पनि अब 80 मिटरको स्पान बगेको हुनाले यसलाई अलिकति अब 80 मिटरको बेली ब्रिज छैन, त्यसलाई चाहिँ बेली ब्रिज अर्डर गरेर अलिकति यो ढिलो हुने अवस्थामा छ। तर यसलाई पनि हामीले पहिला पनि यो बन्नु अगाडि 50 मिटरको बेली ब्रिजबाट गरेको थियो। हामी त्यसरी चाहिँ यो यातायात डाइभर्सन गरेर चालु गर्ने अवस्थामा छौँ। हेवा खोला पुलको अहिले तत्कालै दसैँ अगाडिलाई हामी डाइभर्सन गरेर चलाउँछौँ, त्यसपछि त्यहाँ पुल गर्छौँ। कान्ति राजपथको यो जुन 15 मिटर बागमती पुल छ त्यसलाई एप्रोच निर्माण गरेर अहिले सञ्चालन गर्छौँ। हिउँद लागेपछि अनि त्यो 15 मिटरको काम गर्छौँ। रातो खोला पुल पनि, राते खोला पुल इलाम माइपोखरी सन्दकपुर सडकको त्यो पनि क्षतिग्रस्त भएको छ। यो अवस्था देख्दाखेरि दसैँ अगाडि त्यो खुल्ने सम्भावना छैन। त्यो हामीले त्यो निष्कर्षमा पुग्यौँ। हामीले पहिला पनि यसको हुँदैन कि भनेर दुईटा विकल्पमा कुरा गरिरहेका थियौँ। पूर्वबाट आउने गाडीहरू सितखासम्म चाहिँ आउन सक्छ, सितखाको पुल तरेर त्यो रामेछाप जान्छ सिन्धुली जिल्लाबाट रामे, अनि त्यसपछि मन्थली पुग्छ। अब मन्थलीको पनि त्यो किर्नेटारमा समस्या थियो, त्यो विद्युतको जग्गा लिएर उहाँहरूको कम्पाउन्डभित्रैबाट त्यो हामीले सुचारू गऱ्यौँ अस्ति बेलुकी। त्यसपछि चरीकोट भएर काठमाडौँ आउने बाटो चाहिँ एउटा, तर त्यो साह्रै घुमाउरो हुने भयो। त्यसैले सितखाबाट फेरि मध्यपहाडी जुन पारी पारी आउने छ दोलालघाट हो, त्यो दोलालघाटमा आएर अर्नीको बाटो आउँदा चाहिँ त्योभन्दा कम्पेरिटिभली छोटो हुने भयो। अहिलेको लागि हामीले विकल्प के छ भन्नुभएको थियो, विकल्प त्यो छ। र दसैँपछि चाहिँ हामी काम चाहिँ कन्टिन्यू गर्छौँ, त्यता रोक्ने होइन, किनभने त्यहाँ गाडीहरू रहेका छन्, त्यो भनौँ न गाडीका स्टाफहरू गाडी कुरेर बस्नु भएको छ भनेपछि हामी सकेसम्म त्यो प्रयास गर्दै गर्दै दसैँ अगाडि ती अड्केका गाडीहरू चाहिँ ल्याउने प्रयास गर्छौँ। तर गाडी नै चल्ने गरी त्यो रेस्क्यु मात्रै हुन्छ, फेरि सार्वजनिक गाडी छोड्ने गरी नै गर्न सकिने अवस्थामा चाहिँ हामी देख्दैनौँ। अहिले त्यो धेरै ठाउँमा बिग्रेको छ, त्यहाँ वाल नै नलगाइकन हुँदैन, पुरेर वा भित्ता काटेर मात्रै हुने अवस्था पनि छैन।
दर्शकहरू, मौसम पूर्वानुमान महाशाखाले नेपालमा ठूलो वर्षा हुने भनेर सार्वजनिक सूचना जारी नै गरेको थियो, तर सरकारले त्यसअनुसारको पूर्व तयारी नगर्दा समेत बाढी, पहिरो र डुबानका कारण कैयौं नागरिकले अनाहकमा ज्यान गुमाउनु पर्ने अवस्था सिर्जना भएको आरोप सरकारमाथि लाग्ने गरेको छ। रात्रि बस चलाउन नदिने लगायतका निर्णय सरकारले गरेको त थियो, तर त्यस अनुसारको सरकारी संयन्त्रले काम नगर्दा समस्या थपिएको भन्दै सरकारको निरन्तर आलोचना भइरहेको छ। तर स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले भने सरकारले सूचना दिएको र नागरिक समेत जिम्मेवार बन्न नसक्दा समस्या झन थपिएको संकेत गरिसकेका छन्। नेपालमा बाढी पहिरो आउँदा अमेरिका भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले अमेरिकाबाट फर्केपछि विमानस्थलमै यस्तो संकेत गरेका थिए। यता भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहालले जल तथा मौसम विज्ञान विभागले सूचना जारी गर्दा गर्दै रात्रिकालीन बस चलाइएको विषयमा छानबिन गरिरहेको दावी गरेका छन्। विपद भएका स्थानका सम्बन्धित प्रहरी निकायहरूले बस नरोकेको भन्दै त्यस सन्दर्भमा कारवाहीको प्रक्रिया अगाडि बढेको मन्त्री दाहालको दावी छ। वैकल्पिक राजमार्गबाट यात्रुहरूलाई काठमाडौँ बाहिर लैजाँदा यातायात व्यवसायीले केही रकम लिनु बढी लिनु स्वाभाविक भएको भए पनि अत्यधिक भाडा बढाएमा भने कारवाही गर्ने चेतावनी मन्त्री दाहालले दिएका छन्।
यातायातको शुल्कको सम्बन्धमा चाहिँ अब अलिक घुमाएर लाँदाखेरि अलिअलि हामीले आँखा पनि चिम्लिरहेका छौँ क्या। जस्तो सिधा बाटोको साटो अलिकति घुमाएर लाँदाखेरि थोरै शुल्क बढायो भने त त्यसलाई आँखा पनि चिम्लिन सकिन्छ, तर अलिक बढी अत्याधिक बढायो भने चाहिँ त्यसको अनुगमन गर्नै पर्छ। तर नियमित जुन एउटा भाडा छ त्यो भाडाभन्दा बढी भयो भने त्यसको अनुगमन गर्नका लागि हामीले अनुगमन संयन्त्र पनि बनाएका छौँ। नेपाल प्रहरी, हाम्रो यातायात व्यवस्था विभाग ले समन्वय गरेर काम गरिरहेको अवस्था छ। र अरू कुराहरू यो सूचना जारी, म एउटा मात्रै विषय भन्छु, अरू त्यस पछाडि सचिवले अरू र डी साहबहरूले भन्नुहुन्छ। यो जल तथा मौसम विज्ञान विभागले सूचना जारी गर्दा गर्दै पनि किन चाहिँ अब यो बस आयो र यो यस्तो दुर्घटना भयो भन्ने कुराको सन्दर्भमा हामी गम्भीरै भएका छौँ। यस सन्दर्भमा चाहिँ किन त्यस्तो भयो र सम्बन्धित जुन प्रहरी हो जहाँबाट चाहिँ गाडी छोड्नु पर्थ्यो त्यहाँबाट किन छोडियो भन्ने सन्दर्भमा यो खोजीको विषय भएको छ र त्यस सन्दर्भमा कारबाहीको प्रक्रिया पनि अगाडि बढेको छ। वास्तवमा भन्ने हो भने यो गम्भीरै कुरा थियो, किनभने पानी परेको बेला रातिको समयमा गाडी नचलाउनु भनेर हामीले एलर्ट गरिसकेको अवस्थामा पनि त्यस्तो स्थिति भयो।
दर्शकहरू, बाढी पहिरो जाने खतराको पूर्व सूचना भएर पनि काममा लापरवाही गरेको भन्दै सरकारले काभ्रे र धादिङका सिडिओदेखि प्रहरीको हाकिमहरूलाई काठमाडौँमा सरुवा गरेको छ। तर यसरी कुनै अमुक कर्मचारीको सरुवा गर्दैमा अनाहकमा ज्यान गुमाएका नागरिकलाई न्याय भने हुँदैन, किनकि सरकारी संयन्त्रले राम्रोसँग काम गरेको भए धादिङको झ्याप्ले खोलामा झन्डै 3 दर्जन नागरिकको अकालमा ज्यान जाने थिएन।
अहिले सरकारी कमजोरी ढाकछोप गर्नका लागि सरकारले कर्मचारीमाथि कारबाही गरेको नाटक मञ्चन सुरु गरेको छ। यही विषयलाई लिएर सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्र भने गृहमन्त्री रमेश लेखकको राजीनामा माग्ने अवस्थासम्म निर्माण भएको छ। काङ्ग्रेसका शक्तिशाली महामन्त्री गगन थापाले सार्वजनिक रूपमै गृहमन्त्री रमेश लेखकको आलोचना गरिरहेका छन्। पार्टीभित्र संस्थापन समूहमा रहेका गृहमन्त्री लेखकको सार्वजनिक रूपमा आलोचना गर्ने नेताहरू भने काङ्ग्रेसका इतर समूहका बढी छन्। यद्यपि संस्थापन पक्षकै नेताहरूले समेत मन्त्री लेखकको आलोचना गरिरहेका छन्। यसले लेखकमाथि नैतिक दबाव समेत बढेको देखिएको छ। लेखकमाथि राजीनामा दिन समेत दबाव बढेका बेला महामन्त्री गगन थापाले खोलेको फायरले भने बढी असर पर्ने देखिएको छ।
सरकारले नेपालका सबै राजनीतिक दलहरू यो पक्ष त्यो पक्ष नभनिकन एउटै पक्ष भएर विपत्तिसँग जुझ्नका निम्ति होमिनुपर्छ भनेर अपेक्षा गर्ने कुरा वाञ्छनीय पनि छ र नेपालका सबै राजनीतिक दलहरू योभन्दा पहिला भूकम्प, कोभिड यो सबै बेलामा हामी एक ठाउँ आएर पटक पटक उदाहरण प्रस्तुत पनि गरेका छौँ। तर यो अपेक्षा राखिरहँदै गर्दा जिम्मेवारीमा बसेका मानिसहरूलाई प्रश्न पनि आउँछन्, सुझाव पनि आउँछन्, आलोचना पनि आउँछन् भन्ने कुराका निम्ति तयार पनि रहनुपर्छ। यो बेला आलोचनाहरूलाई सुन्ने हो, त्यसबाट सिक्ने हो, त्यसको उत्तर दिने होइन। किनकि ती प्रश्नहरू छन्, ती प्रश्नहरूभित्र थुप्रै आम मानिसका कथाहरू नै आखिर जनप्रतिनिधिहरूले, दलहरूले प्रश्नको रूपमा राख्ने हुन्। अहिले नै आजै पनि छलफलमा पनि उठ्यो, बाहिर पनि उठि नै रहेको छ र सरकारले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ कि नेपाल सरकारको मुख्य सचिवदेखि प्राधिकरणको प्रमुखसम्म, प्रहरीको प्रमुखदेखि अरू जिम्मेवारी बसेका मानिसहरू जो अहिले जुन ठाउँमा बसेर जुन आपतकालीन अवस्थामा जुन तरिकाले काम गरेको देखिनुपर्ने हो, त्यो नदेखिरहँदै गर्दाखेरि स्वाभाविक रूपमा प्रश्नहरू छन्। यति धेरै बैठकहरू सरकारको बसिरहेको छ। मलाई लाग्छ आज हामीले पनि कतिपय कतिपय सन्दर्भमा हामीले पनि यो बैठकपछि अब बैठकहरू थप नगरिकन काम गरेर दिनुपर्ने अवस्था छ। बैठकहरू धेरै भए एकपछि अर्को डुप्लिकेसन भएको छ, निर्णयहरू कार्यान्वयन भइरहेको छैन भन्ने गुनासोहरू छन्। खास गरिकन दुईटा विषयको सन्दर्भमा त माननीय गृहमन्त्रीलाई म खास ध्यान आकर्षण गराउन चाहन्छु। यो रात्रि बस सञ्चालन नगर्ने भनेर निर्णय भएको एकातिर त्यो देखिन्छ, अर्कोतिर रात्रि बस सञ्चालन भएको देखिन्छ। यसमा कसैले कसैले जिम्मा लिनुपर्छ, यो छलफलको विषय मात्र भएर हुँदैन। यसै गरिकन नखुकै विषयका सन्दर्भमा पनि मैले अस्ति सर्वदलीय बैठकमा पनि सुनेको हुनाले गर्दा आज ती कुराहरू सरकारको तर्फबाट आयो भन्ने मैले अनुमान लगाएँ यहाँको छलफलको आधारमा। यो विषयको सन्दर्भमा पनि त्यहाँ प्रहरी लगायतको जुन अधिकारीहरू पुगेको भन्ने विषयको सन्दर्भमा छ। मलाई लाग्छ गृह मन्त्रालयले यो दुइटै विषय, यो दुइटै फरक फरक विषयहरू हुन्, तर विषयका सन्दर्भमा यसको सत्य तथ्य के हो भन्ने कुराको बारेमा यसलाई छानबिन पनि गर्ने, यसमा राजनीतिक नेतृत्वको आफ्नो हाम्रो कमजोरीहरू छ त्यो कमजोरीलाई स्वीकार गर्ने, राजनीतिक नेतृत्वले ठिक ढङ्गले गर्न खोजेको तर कसैले नगरेको हो भने पनि कसले नगरेको हो त, यो सिडिओ साहबले नगरेको, सिडिओ साहबले नगरेको भन्नु पर्यो, प्रहरी प्रमुखले नगरेको प्रहरी प्रमुखले भन्नु पर्यो, कसैले कसैले जिम्मा लिनुपर्छ। कसैले पनि जिम्मा नलिने भयो भनेदेखि भने हामी यस्तो हो यस्तो हो भन्नेतिर जान्छ। यो बारेमा प्रधानमन्त्रीले फर्कनु भएको छ, मन्त्री परिषदको बैठकहरू बसेको हामीले सुन्यौँ। तत्काल यसका बारेमा चाहिँ बैठक बस्ने, छलफल गर्ने, यसको तुरुन्तै यसका बारेमा थप छानबिन गर्ने र जो दोषी हो दोषीले कम्तीमा चाहिँ दोषको भागीदार यो हो भन्ने त भयो, त्यसले सरकारको भोलिका दिनमा सरकारप्रतिको विश्वसनीयता बढाउँछ। मेरो दोस्रो विषय चाहिँ यो उद्धार अहिले जुन गर्नुपर्ने छ, उद्धारमा सङ्घीय सरकारको फोकस त्यसमै होस्। अहिले राहतको कुरा स्थानीय सरकारलाई जिम्मा लाउनुपर्छ। हाम्रो कानुनले पनि व्यवस्था गरेको छ, स्थानीय सरकारले अलिकति मद्दत गर्ने ठाउँमा सङ्घको सरकारले मद्दत गरौँ। राहतको जति पनि वितरण गर्ने लगायतका यावत कुराहरू छन् ती सबै स्थानीय सरकारलाई जिम्मा लगाएर आवत जावतका सन्दर्भमा जुन अहिले समस्याहरू देखिएका छन्, अहिले पनि कुरा उठ्यो बेली ब्रिज लगायतका कुराहरू, यसलाई दुईटा चरणमा हेर्नुपर्छ। एउटा हामीलाई केही समय लाग्छ, स्रोत लाग्छ, एउटा तत्काल सुधार गर्नुपर्ने कुराहरू छन्। यो तत्काल सुधार गर्नुपर्ने कुराहरूको सन्दर्भमा सुधार अहिले हामी गरेर आवत जावतलाई सुचारू बनाऊँ। मेरो अब दुईटा कुरा मात्र छ। यो यातायातको म अस्ति सुने मैले पर्यटन मन्त्रीको लामो मैले सर्वदलीय बैठकमा सुने, जस्तो आज पनि यहाँ पनि कुराहरू उठ्यो। यस्तो विषयहरू चाहिँ हामीले कहिलेकाहीँ एउटा पक्षबाट मात्र विषयहरू उठ्छ कि भन्ने पनि लाग्छ। त्यसैले सरकारले यो विषयको बारेमा पर्यटन, जस्तो पर्यटन मन्त्रालय छ, हवाई भाडाको बारेमा यत्रो कुरा उठिसकेपछि हिजो मात्र सरकारको निर्णय मैले पढेँ कतै, हवाई इन्धनको भाडाहरू घटाइएको कुरा, क्यानले अलिकति पैसा घटाइदियो, हवाई इन्धनको भाडा अलिकति भाडा घटाउन साथै हामीले प्लेनको भाडा दर अहिले जुन चाहिँ यो बटम रेट सबैभन्दा तलको रेट छ त्यो रेटमा गर्न सक्ने अवस्थाहरू बन्द छ। सरकारले यस्ता कतिपय गरिदिनु पर्ने कुराहरू होला, यातायातका सन्दर्भमा पनि होला। यी विषयहरूको सन्दर्भमा चाहिँ गभर्मेन्टले गरि पनि रहेको होला, तर अहिले साथीहरूले भनेको कुरा ठिक हो, मानिसहरूले भनेको कुरा हामीले त्यसलाई थाहा नपाएपछि त गरेको कुरा पनि अर्थ रहेन। त्यो यस्तो कुराहरूको सन्दर्भमा चाहिँ यातायात हो भने यातायातको सबै पक्ष राख्नु पर्यो, बसेर गरेर टुङ्गो लाउनु पर्यो।
र आम नागरिकले थाहा पाउनु पर्यो कि एक रुपियाँ पनि भाडा तलमाथि हुँदैन, काहीँ कालोबजारी हुँदैन, थाहा पाउनु पर्यो। एरोप्लेनको सन्दर्भमा यत्रो मानिसहरूले भनिराख्नु भएको छ, हो भनेदेखि भने यातायात हो भने के विषयहरू आएका छन् हो भने सरकारले भोलि हामीले हेर्नु पाउनु पऱ्यो नि त। या पर्यटन मन्त्री बस्नुभयो, यातायातका के अरे हवाई उसका एरोप्लेन एयरलाइन्सका मानिसहरू बस्नुभयो, कुराकानी गर्नुभयो र एउटा निर्णयमा पुग्नुभयो। सरकारले तिनवटा काम गरिदिने, हवाई यातायातको मान्छेले तिनवटा काम गर्ने र अबदेखि यो दसैँ तिहारभरिमा हवाई यातायातको भाडा चाहिँ यसरी हामीले सब्सिडाइज गर्यौँ, यो गऱ्यौँ भन्ने कुरा सुन्न पायो भने पो त्यसपछि हामी अगाडि बढ्यौँ, यसरी जानुपर्छ भन्ने लाग्छ। मेरो मान्य सभापतिको सकाइहालेँ है। मेरो अर्को एउटा अनुरोध चाहिँ यो क्षति मैले अस्ति पनि भनेको मान्य गृहमन्त्री, क्षतिको विवरण लिने कुरामा चाहिँ ढिलो नगरौँ है। सरकारले किन नगरौँ भन्ने कुरा छ मेरो भने, म जाजरकोटको भूकम्पको अनुभवको आधारमा भन्दैछु, यो प्राकृतिक विपद के हुन्छ, एक हप्ताको समय मात्र रहन्छ, यो एक हप्तापछि कसैलाई पनि याद रहँदैन। म आज पनि फेरि दोहोऱ्याउँछु, यही बैठकमा राज्य व्यवस्था समितिको सभापतिले ध्यान आकर्षण गराउँछु, अर्को दिन छलफल गरौँ। जाजरकोटको भूकम्प पीडितले पहिलो किस्तापछि पैसा पाएका छैनन्, पर्सि एक वर्ष पुग्छ। जाजरकोट कसैलाई याद छ? कसैलाई पनि याद छैन। पहिलो किस्तापछि दोस्रो किस्ता पाएनन्। यो बिचमा सरकार पनि धेरै बदलिए, हाम्रो आसन पनि बदलिए, त हामी कसैले दिएनौँ नि, किन दिएनौँ? हामी सबैले के गर्यौँ भनेदेखि पनि नयाँ आयो, मैले कसैलाई, हामी सबै त्यही हो, किन विपत्ति भनेको यही हुन्छ, तत्काल सबलाई याद हुन्छ, यो पनि बिर्सन्छौँ हामी। त्यो कारणले गर्दाखेरि अलि पछाडि एक्लै कि सरकार पनि एक्लै लड्नुपर्छ, भोग्ने नागरिक पनि एक्लै लड्नुपर्छ। त्यसैले अहिले गरिएका घोषणाहरू पनि जुन नागरिकलाई पैसा दिने लगायत कुराहरू छ, म यहाँ सचिवहरू पनि हुनुहुन्छ, यसलाई सजिलो बनाइदिनुहोस्। यस्तो गाह्रो कार्यविधि पहिला जस्तो हामीले मृतकलाई दिनु पऱ्यो भने मृतकको फोटो खिचेर ल्याऊ, सद्गत गरिरहेको फोटो ल्याऊ भन्ने खालको बनाउँछौँ हामी। हामी भवन घरलाई दिनु पऱ्यो भने तिम्रो आधा बनाएको 25,000 दिन्छु, भवन बनाउँदै गरेको फोटो खिच्छ, सिस्टममा बल्ल अपलोड हुन्छ। यति धेरै नागरिकलाई अविश्वास गर्ने, दुःख पाएको बेलामा 50,000 रुपियाँ हामी चाहिँ मानौँ त्यो 50,000 तलमाथि हुँदै गर्दा सबै प्रलय हुन्छ भन्ने ढङ्गबाट चाहिँ त्यसलाई थितिमा बाँध्न खोज्छौँ। यहाँनिर धेरै थितिमा बाँध्ने कोसिस हामी नगरौँ, यसमा अलिकति सजिलो बनाउँ भन्ने मैले यो अर्को एउटा अनुरोध गरेँ। र मेरो यो अन्तिम कुरा चाहिँ यो अस्ति पनि हामी विषय उठाएका छौँ। म सबै राज्य व्यवस्था समितिको मान्य सभापतिलाई अलिक शान्त भएको बेलामा हाम्रो विकासको ढाँचा र प्राकृतिक प्रकोपसँग जुझ्ने हाम्रो संस्थाको क्षमता, हामीसँग आज हेर्नुहोस् त ल, स्थानीय सरकार हामीले हेऱ्यौँ, आज अहिले कुरा आयो हामीसँग काहीँ डोरी छैन, काहीँ यो छैन भन्ने कुरा आयो। म कसैलाई हाम्रो संस्थाको क्षमता, हाम्रो संस्थाहरूको क्षमता, त्यो संस्थाको क्षमता कसरी विकास गर्ने र हाम्रो विकासको ढाँचा हामीले कसरी बदल्ने भन्ने बारेमा पार्लियामेन्टमै छलफल गर्नुपर्छ यो र राज्य व्यवस्था समितिले लिड गर्नुपर्छ। यी विषयहरूका सन्दर्भमा अलिक शान्त पहिला विषयलाई टुङ्ग्यौँ, त्यो बेलामा थप छलफल गर्न यति कुरा राखेँ। धन्यवाद।
दर्शकहरू, बाढी पहिरोले सरकारको मुखुन्डे उतारेको भन्दै रासोपाले भने सरकारलाई गिज्याइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नै विरोधका लागि विरोध नगर्न दलका नेताहरूलाई आग्रह गर्नुपर्ने अवस्था समेत परेको छ। तर जतिसुकै कमजोरी ढाकछोप गर्न खोजिए पनि पूर्व सूचना अनुसारकै वर्षाका बेला समेत नागरिकले सरकारलाई भेटाउन नसकेको विषय भने छिपेको छैन। यसरी सरकारमाथि बाढी पहिरोका कारण राजनीतिक दबाव बढिरहेका बेला अनेक राजनीतिक गतिविधिले समेत सरकारमाथि दबाव बढाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह भुटान भ्रमणमा निस्किएका छन्। भुटानी राजाको निम्तोमा थिम्पू पुगेका उनलाई नेपालको राजाकै हैसियतमा सम्मान समेत प्रदान गरिएको छ। विमानस्थलमा भुटानी राजकुमारी नै स्वागत गर्न आएकी छन् भने भुटानी राजासँग राजनैतिक भेटवार्ता हुने समेत बताइएको छ। यता साइबर अपराध मुद्दामा 9 दिन प्रहरी हिरासतमा बसेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले सरकारलाई खुलेआम चुनौती दिन सुरु गरेका छन्। अर्कातर्फ विपक्षमा रहेका राजनीतिक दलहरूले समेत सरकारमाथि आरोप लगाउने क्रम रोकिएको छैन। बाढी पहिरोका बेलामा प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकामा पाहुना लागेर हिँडेको भन्दै आलोचना समेत यही बीचमा भइरहेको छ। यसरी सरकारमाथि चौतर्फी आक्रमण सुरु भएपछि सरकार भने रक्षात्मक अवस्थामा पुगेको छ। यता काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला भने आफ्नो दलको महत्त्वपूर्ण हिस्सेदारी रहेको सरकारमाथि नै प्रश्न उठाउन सुरु गरेका छन्। यसले विपक्षी दलहरूको मनोबल समेत बढाइदिने काम गरेको छ। यसको प्रभाव सरकार र गठबन्धनमा कस्तो पर्छ भन्ने विषय सार्वजनिक हुन भने केही समय पर्खनै पर्ने देखिएको छ। हवस् त आजलाई the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।